थियो। अहिले यस्तो परिवेश बनाइदिएको छु कि हामीले त्यो परिवेशले हामीलाई नै बिजोग जस्तो भइसक्यो। तर यो परिवेश बनिनु एकदमै नितान्त आवश्यकता थियो। हेर्नुहोस्, धेरै नितान्त आवश्यकता छ। तर मान्छे बोल्नु पाउँछ अनि बोल्नुपर्छ, राम्रो काम भएको छैन राम्रो काम भएको छैन भन्नु सक्छ। तर मान्छेको जसले बोल्दैछ भन्दैछ उनीहरूको इन्टेन्सन पनि ठिक हुनुपर्छ। हेर्नुहोस्, इन्टेन्सन पनि ठिक हुनुपर्छ। कतिजना चाहिँ सुनलाई पित्तल बनाउनुपट्टि लाग्नेहरू पनि छ। हेर्नुहोस्, जहिले पनि उसको आँखाले नराम्रै मात्रै देखिरहेको हुन्छ, त्यस्तो पनि छ। फेरि जति नै गर्दा पनि आँखै चाहिँ नराम्रो छ, अब उसको मोबाइलै चाहिँ नराम्रो छ, अब त्यहाँबाट नराम्रै मात्रै देख्छ, नराम्रै मात्रै खिच्छ, त्यस्तो व्यक्तित्वहरू पनि छ। हेर्नुहोस्, तर हामी त्यतापट्टि ध्यान दिनु हुँदैन। पाओस् भन्ने हाम्रो एउटा परिवेश तयार गरेको। हेर्नुहोस्, अहिले कोही पनि कसैसँग डराउनु पर्दैन, कसैको काटमार छैन। हेर्नुहोस्, कसैको सिन्दुर पुसेको छैन, कसैले छोरा गुमाउनु परेको छैन, कसैले बाउ गुमाउनु परेको छैन। हेर्नुहोस्, अहिले यस्तो परिवेश छ, आफ्नो हिसाबले नाच्नु पाउँछ, आफ्नो हिसाबले गाउनु पाउँछ, आफ्नो हिसाबले बोल्नु पाउँछ, आफ्नो हिसाबले खानु पाउँछ, आफ्नो हिसाबले हिँड्नु पाउँछ। हेर्नुहोस्, यो इन्भाइरोमेन्ट रेडी गरिदिएको छु। तर जतिवटा म ठाउँमा पनि जान्छु, हेर्छु हाम्रो युवा भाइहरू स्पेसली जहाँ पनि बेकारी एउटा हावा चलेको छ, बेरोजगार छु, बेकारी छु, बेरोजगार छु, बेकारी छु भन्ने एउटा जहाँ जुनै गाउँमा म त्यो पाउँछु। र मेरो हिसाबमा हेर्नुहोस्, मेरो सोचाइमा चाहिँ बेकारी चाहिँ हेर्नुहोस् बेकामीहरूको सोच हो। जसले चाहिँ अब बेकामी छ नि ऊ बेरोजगार हुन्छ। जसले चाहिँ पक्का काम गर्छ ऊ कहिले पनि बेरोजगार हुँदैन। हेर्नुहोस्, कहिले पनि काम गर्नु बेरोजगार हुँदैन। तर यही तपाईँहरूको यही गाउँमा यही ठाउँमा हिजो हाम्रो बाजे बोजूको टाइममा एउटा परिवेश थियो, एउटा काम गर्ने वर्क कल्चर थियो। हेर्नुहोस्, तर 86देखि यो वर्क कल्चर हामीले गुमाएर गइसक्यो। हेर्नुहोस्, यसमा हाम्रो प्रत्येक गाउँघरमा हाम्रो बाउबाजेले सब त्यति बेला हाम्रो जन पनि थियो, धन पनि थियो। हेर्नुहोस्, प्रत्येक घरमा गाई बस्तु थियो, बाख्रा थियो, गाई थियो, सुँगुर थियो, मौरी थियो। सायद तपाईँहरूले आफ्नो गाउँमा आफ्नो सानसानो हुँदाखेरि आफ्नो घरमा देख्नु पनि भएको थियो होला। हेर्नुहोस्, कुखुरा थियो। आफ्नो घर खोल्ने बित्तिकै घरको बाहिर सबै इकोनोमिक रिसोर्सेस थियो सबै। हेर्नु, सायद तपाईँहरूले त्यो चिजहरू देख्नु चाहिँ भएको होला। हेर्नुहोस्, अहिले छैन होला, तर देख्नु चाहिँ भएको होला। हेर्नुहोस्, तर अहिले चाहिँ के भन्यो, त्यो रिसोर्सेसहरू सबै हामीले मासिँदै गयो, किनभने हामीले जाँगरै छैन त हाम्रोमा। अन्त जाँगर छैन भने हामी बेरोजगार भइनौ लु भन्नुहोस् त। जाँगर छैन भने हामी बेरोजगार भयौँ नि त। भगवान्ले हामीलाई दुईटा खुट्टा हात चलाउनु भनेर दिएको, अब चलाउनै त भुलिसक्यौँ हामीले। हेर्नुहोस्, चलाउनै भुलिसक्यौँ। हेर्नुहोस्, जब चलाउनै भुलिसकेपछि हामी पक्का बेरोजगार हुन्छौँ। रोजगार छ तर जाँगर गर्नुपर्छ। अनि हामीले सक्ने भनेको हेर्नुहोस्, प्रत्येक घर घरमा गएर रोजगार दिनु सक्दैन। हामीले सक्ने भनेको एउटा परिवेश तयारी गरिदिन सक्छौँ, इन्भाइरोमेन्ट रेडी गरिदिन सक्छौँ, तपाईँहरूको राम्रो बारी बनाइदिन सक्छौँ। त्यो बारीमा चाहिँ उमार्नु सक्ने तपाईँहरूको क्यापेसिटी, अब कसैले उमार्नु सक्छ, कसैले उमार्नु सक्दैन। यसमा मल जल हालेर उमार्नु सक्ने तपाईँहरूको क्यापेसिटी हुनुपर्छ। हेर्नुहोस्, र यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट जाँगर। हेर्नुहोस्, एउटा सानो इक्जाम्पल, हामी पहाडमा सबै कम्युनिटीको मान्छे बस्छौँ। हेर्नुहोस्, यसमा बिहारी बस्छौँ, बङ्गाली बस्छौँ, मारवाडी बस्छौँ, मुस्लिम दाजुभाइहरू बस्छ, हामी सबै कम्युनिटीहरू बस्छौँ। तर हामी हाम्रो जाति, हाम्रो गोर्खा जाति धेरै मेजोरिटीमा छ, तर अरू कम्युनिटी पनि बस्छ। र त्यो कम्युनिटीभित्र म हेर्छु, जहाँ पनि जान्छु, हाम्रो बिहारी समुदायहरू उहाँहरू यति साह्रो एग्रेसिभ हुन्छ काममा, यति साह्रो एग्रेसिभ हुन्छ, उनीहरूले जे पनि गरेको हुन्छ। सानो दोकान लिएर बसेको हुन्छ गाउँघरमा पहिला, के त्यही दोकानमा खान्छ पनि, सुत्छ पनि, दोकान पनि, सबै कुरो हुन्छ दोकानमा सानोमै। उहाँहरू बिस्तारै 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 हेर्दा हेर्दै त्यो दोकान बढेर सबै हामी महाजन भन्नु पुगिसकेको हुन्छ। हेर्नुहोस्, र उहाँहरू यति साह्रो खट्छ, दिनरात एक गरेर घरि ठेला उता सार्दा यता ल्याएर गरिरहेको हुन्छ, उता गर्दा उता गरेर गरिरहेको हुन्छ।
जेमा बाटोमा पनि बेचिरहेको हुन्छ, ठेलामा पनि बेचिरहेको हुन्छ, जेमा पनि हेर्नुहोस् गरिरहेको हुन्छ उहाँले। तर त्यही कुरो चाहिँ हामी गर्दैनौँ फेरि, हेर्नुहोस्, त्यही कुरो चाहिँ हामी गर्दैनौँ, उनीहरूले गर्छ हामी गर्दैनौँ। अनि हाम्रै ठाउँमा फेरि हेर्नुहोस्, अनि हामी बेरोजगार हुने नै भयो नि। अहिले हेर्छु म जति पनि गाउँबस्तीतिर जान्छु, अब दोष चाहिँ हामीलाई दिन्छ, जमिन मालिकको हो, मालिकले बेच्न पाउँछ, तर ब्लेम चाहिँ हामीले खानुपर्छ जहिले पनि। अब यहाँ पनि मैले हेर्दै आउँदाखेरि धेरै जमिन बिक्री भइसकेको छ। र त्यो उहाँहरूले जसलाई जमिन बेच्छ उहाँहरूले फेरि आएर यहाँनिर बिजनेसै गर्छ अब, र हाम्रोहरूले चाहिँ फेरि बेची पठाउँछ, गर्दैन फेरि। र हाम्रोहरूले पनि सक्छ नि, उहाँको त्यत्रो जमिन छ भने ठुलै एकैचोटि होटल बनाउनु पर्दैन नि, दुईवटा तिनवटा रुमबाट सुरु गरेर बिस्तारै बिस्तारै ग्रो गर्नु सक्छ नि त। तर हाम्रोहरूले फेरि भएको पनि बेची बसायो। यो ट्रेन्डिङले गर्दाखेरि हामी अगाडि बढ्नु गाह्रो पर्छ हेर्नुहोस्। र यो सब चिजहरू जबसम्म हामीले आफूलाई करेक्ट गर्दैनौँ नि हेर्नुहोस्, तबसम्म हामी अगाडि बढ्नु एकदमै गाह्रो छ। सबैभन्दा सजिलो के छ भने जिन्दगीमा मैले हेरेको अरूलाई दोष दिनु, ब्लेम गर्नु, यो पहाडमा सबभन्दा बेसी चल्छ हेर्नुहोस्।